सडकमा उत्रिन्छ।
रवि लामिछाने जेलमा जाँदैनन्, जाँदैन। रवि लामिछाने जिउको लागि ज्यान दिनको लागि म नरनाथ गौतम होइन मात्रै होइन, लाखौँ जनताहरू उत्रिन्छन्। हेर्नुहोस्, म जेलमा रवि लामिछानेज्यूलाई जेलमा जान तयार छु, मर्न पनि तयार छु। क्रान्तिकारी लडेर आएको मान्छे पछाडि हट्दैन, बुझ्नुभयो? रवि लामिछानेज्यूलाई अब चितवनबाट जनताले पहिला 47 48 हजार कति भोट ल्याउनु भएको छ भने 10,000 15,000 बढी मत ल्याएर जितेर फेरि पुनः रूपमा गृहमन्त्री सम्हालिन्छन्। यो ठोकुवा भयो।
हारे भने के गर्नुहुन्छ?
हार्दैन, हार्दैनन्।
रवि लामिछानेज्यू हार्नुभयो भने के तपाईँ झुन्डेर मर्नुहुन्छ?
रवि लामिछानेलाई हराउनु हुँदैन। रवि झुन्डेर होइन, म तपाईँको बम पड्केर मर्न पनि तयार छु यति रवि लामिछानेलाई हरायो भने।
तपाईँ बिक्नु भयो
यस्तै कुरा गरेपछि झोले झ्याम्टे प्रवृत्ति म छैन। सच्चा र सच्चा बोल्नुपर्छ। क्रान्ति लडेर आएको मान्छे साँचो र सत्य बोल्नुपर्छ। हेर्नुहोस्, नेता भरौटेहरू धेरै आए, शेरबहादुर देउवा जस्तो 5-6 चोटि प्रधानमन्त्री भइसके, पुष्पकमल दाहाल प्रचण्ड 3 चोटि भइसक्नुभयो, केपी ओली भइसके 2-3 चोटि, 2 चोटि बाबुराम भए, खोइ कसले के गर्यो? जनताको पक्षमा को बोल्यो? ठिङ्ग अहिले उभिएर बोल्ने भनेको रवि लामिछानेज्यू हो नि। पार्टीमा छु म, कम्युनिस्ट पार्टीमा छु म एउटा गणतन्त्र मान्ने पार्टीमा छु म। यो पार्टी त्यो पार्टी भन्दिनँ, म कुनै पार्टीमा छु। म पार्टीमा छु नि, आफ्नो कम्युनिस्ट पार्टीमा छु,
कुनै पार्टीमा? एमाले कम्युनिस्ट पार्टीमा हुनुहुन्छ।
नेकपा एमाले पार्टीमै छु, माओवादी केन्द्र अहिले गठबन्धन यो सरकारकै अब एउटा गठबन्धनकै एउटा पार्टीको सदस्यता पनि हो
तपाईँ त अब नरनाथ गौतम त पार्टी प्रवेश गर्दै छोड्दै जता एक छाक खान पाए त्यतैतिर हिँड्छ भन्छन् नि, तपाईँलाई आरोप छ।
भन्छन्। अब कागले कान लगायो भनेर कानको पछाडि दौडिनु भएन नि पत्रकारज्यू प्रष्ट रूपमा।
तपाईँ एक छाक भातमा बिक्नुहुन्छ भनिदिनुहोस्, आज खुलासा गरिदिनुहोस्।
अब पहिला म त्यसरी बिकेर हिँड्दिनँ, म कसले भात देला हो अरू गयो होला नि रेस्टुरेन्टमा उद्घाटन गर्नको लागि कसैले चिकनको पखेटा के अरे कुखुराको पखेटा खाएको पनि देख्छु, थालाभरि मुख पारेर हालेको पनि देख्छु, तर नरनाथ गौतम त्यो खान गएको छ त अहिलेसम्म भिडियो ल्याउनु न, प्रमाण ल्याउनु न।
तपाईँ माओवादी केन्द्रबाट किन कम्युनिस्टमा तपाईँ जानुभयो?
मान्छे चर्चा कमाउनुलाई होटलमा पर्ने होटलको प्रचार गर्ने भन्ने, पैसा कुम्ल्याउने, त्यहाँबाट लाख 2 लाख रुपियाँ पैसा लिने, अनि आफू भाइरल हुने, आफू भाइरल हुनुलाई पपुलर हुनुलाई रेस्टुरेन्ट होटलतिर छिर्या होला।
तपाईँ जनयुद्धको योद्धा भन्ने अनि तपाईँ किन पार्टी छोड्नुभयो त? तपाईँ किन एमालेमा जानुभयो?
नरनाथ गौतम त्यसमा कदापि छैन। म जाँदा पनि जाँदा एक छाक भातमा पनि म बिक्दिनँ। हेर्नुहोस्,
तपाईँ त एमाले पार्टीमा त एक छाक भातको लागि जानुभयो नि।
एक छाक होइन, म तपाईँको चाहिँ एउटा देशलाई नयाँ परिवर्तनतिर लानुपर्छ, देश समृद्ध बनाउनुपर्छ भनेर नरनाथ गौतम त्यहाँ पार्टीको एजेन्डा सही छ, जनताको पक्षमा एमाले पार्टी हिँड्या हुनाले म एमाले पार्टीमा हो प्रष्ट रूपमा।
माओवादी पार्टीको तपाईँ योद्धा भन्ने अनि तपाईँ पार्टी प्रवेश गर्न मिल्छ कम्युनिस्ट पार्टी?
म मात्रै होइन, रामबहादुर थापाले पनि त अनि हिजोको चाहिँ एउटा सेना हो नि त, कमान्ड हो नि, कमान्डर जस्ता गएका छन्,
तपाईँ दही चिउरे हो त्यसो भने?
प्रभु शाहहरू जस्ता गए, टोपबहादुर राणाजीहरू जस्ता जानुभएको छ। अनि म चाहिँ कुन एउटा सामान्य कार्यकर्ता जानु कुन ठुलो कुरो हो र? के चाहिँ भएर म जाँदैमा आयो आधी हुरी आयो त। त्यो हुनाले म मात्रै होइन, विभिन्न नेताहरू जानुभएको छ। म मेरो पनि मनले छोयो, त्यही भएर म गएको।
नरनाथ गौतमलाई लाखौँ दियो अनि त्यसपछि पार्टी प्रवेश गर्यो भन्ने आरोप छ।
कुनै माइकलाले मलाई लाखौँ पनि दिएको छैन, मलाई एमाले लाखौँ बिटा फ्यालेर म गएको पनि होइन। पार्टीले सही निर्णय सही तरिकाले अगाडि बढेको हुनाले म एमालेमा गएको र अहिले फेरि प्रचण्ड पनि आउनुभयो, तालमेल मिल्यो, सरकार हुनुभयो, गठबन्धनको सरकारमा सरकार हो।
अहिले वैकल्पिक पार्टीको रूपमा अब नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी आज के छ? तपाईँ स्वागत योग्य छ?
उहाँ ए बाबा जनताको मुद्दा लिएर हिँडेको छ नि राष्ट्रिय स्वतन्त्र पार्टीले, काम गर्छु भनेर अगाडि बढ्नु भएको छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं रवि लामिछानेज्यू त जनताको हितको लागि काम गर्नुभएको छ, उहाँलाई सपोर्ट गर्नुपर्छ पर्दैन?
तपाईँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दै हुनुहुन्छ कम्युनिस्ट पार्टी छोडेर।
किन गर्ने? म रवि लामिछाने भनेको व्यक्तिलाई मैले सपोर्ट गरेको छु। मैले राष्ट्रिय स्वतन्त्र पार्टीमै जानुपर्छ भन्ने कुन बाबुले लेखेको छ यहाँ तपाईँको?
तपाईँले किन पार्टी त्यसो भए किन तपाईँले रवि लामिछानेज्यूलाई सपोर्ट गर्नु?
सपोर्ट गर्छु नि त। उहाँले जनताको भावना बुझेर अगाडि बढ्नु भएको छ, राजनीति गर्नुभएको छ। राजनीति भन्नाले जनताको मर्ममा भावना बुझेर अगाडि बढ्नुभएको, जनताको मुद्दा लिएर अगाडि बढ्नु भएको छ। कुनै माइकलाल खाडी मुलुकमा रहेका आम जनता नेपालीलाई दुःख पर्दाखेरि प्रचण्डले आवाज उठाउनु भयो, केपी ओलीले एउटा आवाज उठाउनु भयो, शेरबहादुर देउवाले आवाज उठाए, तर एक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले उठाउनु भयो, उद्धार गर्नुभयो लाखौँ दिन दुखी पीडितहरू अलपत्र परेका, एकजना होइन हजारौँ चेलीहरूलाई उद्धार गर्नुभएको छ, हजारौँ पुरुषहरूलाई उद्धार गर्नुभएको छ, महिला पुरुष अन्याय परेका न्यायको निम्ति अलपत्र परेका नेपालीहरूको उद्धार गरेर आफ्नो घरसम्म पुर्याउनु भएको छ उहाँले।
एकजनालाई उद्धार गरेर हुन्छ? देखावटी उहाँको त यो बाहिर एउटा भित्र एउटा भन्छ नि त।
देखावटी होइन, त्यो गलत कुरा हो। रवि लामिछाने जस्ता देशको युवा नेता, उहाँ जस्तो राजनेता, उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। उहाँको सपोर्ट गर्दैमा नरनाथ गौतम त्यहाँ पार्टी प्रवेश गर्नु छैन, परिचालित होइन।
तपाईँ रवि लामिछानेबाट के परिचालित हो?
रवि लामिछानेको हरेक कुरा मलाई मनपर्छ, उहाँले काम गरेको मलाई मनपर्छ, उहाँले एक्सन लिएको मलाई मनपर्छ।
तपाईँलाई एक छाक खान दियो कि क्या हो?
रवि लामिछानेले हेर्नुहोस्, गृहमन्त्री सम्हाल्ने गर्दा 48 घन्टाभित्रमा भिआइपी तपाईँको चाहिँ कर्मचारी विशिष्ट पूर्व मन्त्री सन्त्रीका चाहिँ सेक्युरिटी फिर्ता गर्न सफल हुनुभयो, राम्रो काम गर्दै हुनुहुन्थ्यो।
तपाईँ एक थाल भातमा बिक्नुहुन्छ भन्नुभएको छ, त्यस कारणले तपाईँ के रवि लामिछानेज्यूले फेरि एक थाल भातमा तपाईँ बिक्नु भयो?
हो यस्तै कुरा गर्ने, यस्तै कुरा गरेपछि झोले झ्याम्टे प्रवृत्ति म छैन। सच्चा र सच्चा बोल्नुपर्छ। क्रान्ति लडेर आएको मान्छे साँचो र सत्य बोल्नुपर्छ। हेर्नुहोस्, हिजो क्रान्ति लडेको मान्छे हो हामी भनेको, हामीले लडेर युवाहरूलाई ल्याउनुपर्छ, हामी देशलाई एउटा परिवर्तन दिन लानुपर्छ भनेर हामीले।
तपाईँ त केराको बोक्रामा चिप्लेर लड्नु भयो अरे त, त्यही भएर खुट्टा तपाईँको यस्तो भयो भनिरहेका छन्।
कसले भन्यो? को चिप्लेर लड्यो? कसले भन्यो? कुन चाहिँ झोलेले भन्यो?
नरनाथ गौतम चिप्ले अरे।
चिप्लिन्छु, कहिलेकाहीँ हिँड्दाखेरि ठेस लाग्छ, ढुङ्गा हुन्छ, इँटा हुन्छ, कहिलेकाहीँ के हुन्छ, अल्झिनु लड्नु भन्ने स्वाभाविक कुरा हो।
जनयुद्धमा तपाईँ घाइते भए होइन भन्ने तपाईँलाई आरोप छ नि।
कसले भन्यो?
तपाईँ एउटा केराको बोक्रामा चिप्लेर तपाईँ घाइते हुनुभयो भन्ने छ नि।
कुन माइकेलाले भन्यो? भन्नेलाई पैसा लाग्दैन। लोकतन्त्र यही हो, बोल्न पाइन्छ, लोकतन्त्र बोल्न दिन्छ पाइन्छ, यसैको लागि त होला बोल्न पाइयो। बोलेका छन्, तपाईँको बोलेका छन्, ती झोले झ्याम्टेहरू हुन्, ती मासुभाते पेटोलेहरू हुन्, दिनभरि
रवि लामिछानेज्यूलाई त अब जेल हाल्दैछन्, तपाईँ के अब बक बक गरेर के हुन्छ तपाईँले?
कसले हाल्छ? कुन माइकेलाले हाल्छ? रवि लामिछाने जेलमा पऱ्यो भने देशका लाखौँ जनताहरू जुरुक्क उठ्नेछन्, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर अब जनता सशक्त रूपले अगाडि बढ्नेछन्।
नरनाथ गौतम पनि सडकमा उत्रिन्छ,
जाँदैनन् रवि लामिछाने जेलमा, जाँदैनन्, जाँदैन। रवि लामिछाने जिउको लागि ज्यान दिनको लागि म नरनाथ गौतम होइन मात्रै होइन, लाखौँ जनताहरू उत्रिन्छन्। हेर्नुहोस्, यति जेलमा पर्नु भने उहाँलाई म जेलमा रवि लामिछानेज्यूलाई जेलमा जान तयार छु, मर्न पनि तयार छु।
तपाईँ पनि जानुहुन्छ
क्रान्तिकारी लडेर आएको मान्छे पछाडि हट्दैन, बुझ्नुभयो?
भनेपछि केराको बोक्रामा तपाईँ लडाइ हो कि होइन? खुलास त गरिदिनुहोस्।
केरा बोक्रा लडे पनि, तपाईँको चाहिँ खोलामा लडे पनि, खोल्सामा लडे पनि, कहिलेकाहीँ हिँड्दाखेरि लडियो होला, तर जनयुद्ध क्रममा लडेर हिँडेर म घाइते भएको। अपमान गर्ने त्यो चाहिँ कुनै युवराज असफल भन्नेले मेरो विरोध गर्नुभएको छ। हिजो उहाँ पनि एउटा सहयात्री साथी हो, किन होइन?
कसरी सहयात्री भयो तपाईँको?
2057 सालमा म पार्टीमा पनि हिँड्दाखेरि उहाँ पनि सङ्गठन विभागको चाहिँ एउटा इन्चार्ज हुनुहुन्थ्यो त्यति बेला, केही न केही उहाँले पद सम्हालेर अगाडि बढ्नु भएको थियो।
पार्टी आस्था नै फरक छ।
युवराज भनेको तपाईँको चाहिँ माओवादीको नाममा खाओवादी हो, षड्यन्त्रकारी हो। ऊ यति क्रान्तिकारी हो, सच्चा इमान्दार हो भने रवि लामिछानेको सपोर्ट बोल्नुपर्ने हो नि त, सपोर्ट गर्नुपर्ने हो नि। त्यो भने खाओवादी हो, परिचालित माओवादी सच्चा इमान्दारी कम्युनिस्ट क्रान्तिकारीको नाममा उसले लाखौँ भ्रष्टाचार गरेर ऊ काठमाडौँ फरार भएर आएको मान्छे हो।
तपाईँले लगाउनु भयो नि त युवराजजीलाई त रविलाई केस हाल्न।
सिरा जिल्लाको राष्ट्रिय वाणिज्य ब्याङ्कको 4 धोका पैसा लिएर फरार भएको युवराज असफल भन्ने व्यक्ति हो। रियली कुरा गर्नुपर्छ,
तपाईँले त अब रवि लामिछानेलाई जेल हाल्नको लागि तपाईँले हो रे नि त, जस्तो कि युवराजजीलाई पैसा दिएर केस हाल्न लगाएको।
पाप लाग्छ है त्यस्तो बोल्नुहुन्न। यो नपच्ने कुरा गर्नु मिल्दैन। उसलाई चाहिँ लगायो मान्छेले। हेर्नु, म परिचयले म फुल एकदम हृदय मैले भने छातीतिर म दिन तयार छु, म दिल खोलेर भन्छु रवि लामिछानेप्रति हेर्नु, मैले फेरि तपाईँको हेर्नु मलाई रिस उठ्छ फेरि।
तपाईँ परिचालित होइन युवराज सफलबाट?
मैले सुन्न, युवराज यी असफल व्यक्तिलाई त मैले अब भेटेरै उहाँलाई म भेटेरै सल्लाह गर्नुपर्ने छ। उहाँलाई जब 2057 सालदेखि जनयुद्धमा सँगै हिँड्यो, 2062 साल 2 महिना 1 गते मलाई गोली लाग्यो, उहाँलाई सबै कुरा थाहा छ, बुझ पचाएर ट्र्याक्टर दुर्घटना पऱ्यो, यारे वारे भन्नु यस्ता मलाई फजुल कुरा गर्नु मिल्छ
तपाईँ ट्र्याक्टर दुर्घटनामा पर्नुभयो कि होइन?
हो? त्यस्तै झोलेहरूले गर्दा जे पनि बोल्ने क्या, त्यही हो।
खुलासा गर्नु।
त्यस्तालाई सच्चा इमान्दारी क्रान्तिकारी भन्दैन, कम्युनिस्ट भन्दैन। ऊ भने खाओवादी हो, खाओवादीलाई हामी तल हो, हामी सच्चा इमान्दारी हो।
तपाईँ पनि सच्चा कम्युनिस्ट हो त त्यसो भने?
सच्चा भएर सच्चाको देशको पक्षमा, जनताको पक्षमा, युवाको पक्षमा, रवि लामिछानेको पक्षमा नरनाथ गौतम छ। सच्चा भएर आउनु पऱ्यो नि त।
जतापट्टि चर्चा त्यता मात्र बोल्नुहुन्छ अरे तपाईँले।
अरू जस्तो झोले झाम्टे होइन क्या, म भनेको सच्चा क्रान्ति लडेर आएको मान्छे साँचो कुरा बोल्नुपर्छ। अरू जस्तो झोले झाम्टे मलाई चाहिँ सिंहदरबारमा रैतेहरू चाहिँ भेटघाट गर्ने, रात रात भेटघाट गर्ने, 2-4 लाख पैसा बिक्ने नरनाथ गौतम होइन।
तपाईँले जति सपोर्ट गरे पनि गृहमन्त्री पद त फुस्क्यो त, तपाईँले खै उफ्रिएर के भयो त खै?
हो त्यही तपाईँको खुस्काए उनीहरूले। उहाँ जस्तो देशको एउटा देशलाई केही गर्छु भन्ने व्यक्ति जो युवाहरू आउँछन्, भोलि हेर्नुहोस् त्यही ठाउँमा रवि लामिछानेको जस्ता मान्ने एकछिनलाई सागर ढकालज्यू पनि आउँदा उहाँलाई पनि खुट्टा तान्छन्। अब ज्ञानेन्द्र साईको पनि कुन दिन उहाँको पनि खुट्टा तान्छन्। हेर्नुहोस्,
अनि रवि लामिछानेज्यूको अब अपरिपक्वता व्यवहार देखिएन, नागरिकता उहाँले किन लिनु भएन त त्यसो भए?
रवि लामिछाने खराब होइनन्, उहाँको अब प्रक्रिया ढिलो भयो, प्रक्रिया चाहिँ ढिलो भएको, प्रक्रियामा उहाँले ढिलो गर्नुभएको, गलत भन्दिनँ म।
उहाँले नागरिकता लिन पर्दैन थियो? तपाईँ गलतलाई सपोर्ट गर्ने आज?
रवि लामिछाने जे सुकै हेर्नुहोस्, अब आउने दिनमा यस्ता झोलेहरूले जता जे गरे पनि जेलमा हाले पनि रवि लामिछाने पछाडि बाहिर निक्ल्यो भने त हिरो भएर निक्लिन्छन्।
अब उपनिर्वाचनमा उहाँलाई भाग लिनै दिइँदैन, जेल हालिँदैछ भनिरहेका छन्।
कसले भन्यो? कसले भन्यो? रवि लामिछाने यति उहाँले भाग पाउनु भएन भने त्यो चितवन क्षेत्रको चुनावै म बहिष्कार गर्छु। उहाँले पाउनै पर्छ, उपनिर्वाचनमा उहाँले भारी मत ल्याएर जित्नै पर्छ। अब त्यहाँका जनताले के भन्नुभएको छ, रवि लामिछाने ज्यू उठे पनि हामी स्वतः रूपमा हामी मत दिएर पठाउँछौँ, रवि बाहेक अरू कोही आयो भने हामी लहर्छौँ भन्नुभएको छ।
रवि लामिछानेज्यू त अब हार्छन् भनिरहेका छन् चितवन क्षेत्र नम्बर 2बाट।
अब चितवनका क्षेत्र नम्बर 2 का जनताहरू आक्रोशित भइसके।
रवि लामिछानेज्यूको त हार निश्चित भनिरहेका छन् नि चितवन क्षेत्र नम्बर 2बाट।
जसले भन्छ त्यो आफ्नै ध्वस्त हुन्छ, त्यो त्यसको पार्टी पनि ध्वस्त हुन्छ, त्यो जिरो हुन्छ, त्यो पनि वडा सदस्य जित्ने हैसियत पनि हुन्न, त्यो मान्छे पतन भयो हुन्छ। त्यस्तालाई जुत्ताको माला लगाएर फिलिलिलिल घुमाउनु छन् त्यहाँ चितवनका जनताहरूले।
चितवन
हेर्नुहोस्, बुझ्नुभयो?
तपाईँलाई पनि त्यसै गर्नु होला नि फेरि।
मलाई रवि लामिछानेज्यूलाई भोलि गएर मलाई अहिलेसम्म मैले नराम्रो बोलेको छैन, मलाई किन गर्ने?
पुण्य गौतमज्यू पनि अब उपनिर्वाचन अब भनौँ न उपनिर्वाचन चितवन क्षेत्र नम्बर 2 बाट उठ्दै हुनुहुन्छ।
यो यस्तो कल्पनातिर हामी जानुहुन्न, यस्तो हावा कुरा गर्नु मिल्छ?
उठ्यो भने पुण्य गौतमले जित्दैनन्?
कसरी के को उठ्नु, कहाँबाट उठ्ने, कुर्सीबाट उठ्ने कि कहाँबाट उठ्ने? हावा कुरा नगर्नु तपाईँहरू,
के उहाँले के चुनाव लड्नै सक्नुहुन्न? पुण्य गौतम के तपाईँभन्दा बढी चर्चामा हुनुहुन्छ?
सक्दैन सक्दैन। यहाँ काठमाडौँ क्षेत्र नम्बर 3 बाट त एउटा सदस्य पाएनन्, अनि उहाँलाई कहीँ दिन्छन्।
तपाईँ पछि लाएर हिँड्ने योभन्दा अगाडि तपाईँ होइन पुण्य गौतमज्यू त
पहिला कुलमान घिसिङ गुरु होइन, गुरु होइन, न त्यो गुरु होइन क्या, त्यसरी हावा कुरा नगर्नु न।
तपाईँको गुरु हुनुहुन्छ। पुण्य गौतमज्यू त
गौतम हुन्, गौतम भन्ने पनि म पुण्य गौतमले पहिला त मुद्दा लिएर हिँड्नु भएको थिएन, मैले सपोर्ट गरेँ हो नि। कुलमान घिसिङ जस्तो नियुक्ति हुनुपर्छ भन्दाखेरि हामी सँगै सहयात्री बनेर साथी बनेर हिँडेको हो। त्यति बेला चाहिँ त्यो सँगै हिँड्दाखेरि पुण्यकै चाहिँ चेलो भन्न मिल्दैन। हेर्नुहोस्, म अर्कै चाहिँ रविको भक्त हो, रवि लामिछाने भक्त हो, पछौटे भन्नेले भन्ने गर्छन्, तर मैले चाहिँ राम्रो
पुण्यको पछौटे भन्छ नि त तपाईँलाई। तपाईँ पछि पछि हिँड्नुहुन्न थियो पुण्य गौतमजीलेसँग?
अब बाटो एउटै हो त, मैले के बाटो के अलग हुनु पऱ्यो नि। पुण्य गौतम त्यही गोकर्ण सर वार्ड नम्बर 8 मा बस्नुहुन्छ, म त्यहीँ बस्छु, त्यही हुनाले बाटो एउटा पऱ्यो।
त्यो समयमा पुण्य गौतमको चाहिँ किन सपोर्ट गर्नुभयो त?
अनि सँगै हिँड्दैमा सँगै हिँडेर पछौटे भन्न मिल्छ?
अहिले चाहिँ तपाईँ किन विरोध गर्नुभयो? तपाईँहरूको मनमुटाव भयो?
के विरोध गरेको छैन नि। हिम्मत छ भने पुण्य गौतम उठे भइगयो नि, कसले छेकेर? स्वतन्त्र छ, उम्मेदवार लिन पाउनुहुन्छ, कुन ठुलो कुरा हो। तर रवि लामिछानेज्यूलाई अब चितवनबाट जनताले पहिला 47 48 हजार कति भोट ल्याउनु भएको छ भने 10,000 15,000 बढी मत ल्याएर जितेर फेरि पुनः रूपमा गृहमन्त्री सम्हाल्नेछन्। यो ठोकुवा भयो।
हारे भने के गर्नुहुन्छ यदि रवि लामिछानेज्यू हार्नुभयो भने के तपाईँ झुन्डेर मर्नुहुन्छ?
हार्दैन, हार्दैनन्। रवि लामिछानेलाई हराउनु हुँदैन। रवि झुन्डेर होइन, म तपाईँको बम पड्केर मर्न पनि तयार छु यति रवि लामिछानेलाई हरायो भने। हेर्नुहोस्, बुझ्नुभयो?
तपाईँ आफै पड्काएर मर्नुहुन्छ?
ए बाबा, र उहाँ जस्तो राष्ट्रवादी नेतालाई पछाडि पार्नु राम्रो कुरा नि, उहाँ जस्तो मान्छे चाहिन्छ।
आत्मघाती विस्फोट।
देशको मुहार फेर्नु छ, देशलाई विकास दिनु छ, जनतालाई समृद्धि दिनु छ, समृद्धि दिलाउनु छ। यहाँ देशमा तपाईँ चाहिँ हजारौँ युवाहरूलाई चाहिँ स्वदेशीमा रोजगारीको व्यवस्थापन गर्नु छ, कल कारखाना उद्योग धन्दाहरू सुरुवात गर्नु छ, उहाँबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छैन। धेरै आए नेता भरौटेहरू, धेरै आए, शेरबहादुर देउवा जस्तो 5-6 चोटि प्रधानमन्त्री भइसके, पुष्पकमल दाहाल प्रचण्ड 3 चोटि भइसक्नुभयो, केपी ओली भइसके 2-3 चोटि, 2 चोटि बाबुराम भए, खोइ कसले के गर्यो? जनताको पक्षमा को बोल्यो? ठिङ्ग अहिले उभिएर बोल्ने भनेको रवि लामिछानेज्यू हो नि। तर मलाई जहाँसम्म लाग्छ अहिले पनि यो सरकार सात दलको एउटा यो गठबन्धन सरकार हो। अहिले यो गठबन्धन सरकारले रविको विरुद्धमा बोलेको छैनन्, अहिलेसम्म जहाँसम्म लाग्छ सपोर्टमै बोल्नुभएको छ। र यो सात दलीय गठबन्धन मजबुत होस्, राम्रो होस्, भत्ताभुतुङ नहोस्, मिलेर अगाडि बढ्नु पर्यो र पुनः रूपमा उपनिर्वाचन भए लगतै उहाँलाई फेरि सरकारमा सामेल गर्नुपर्छ। म उहाँलाई शुभकामना दिन चाहन्छु।
नरनाथजी, अब जस्तो कि तपाईँले युवराज सफलजी तपाईँको आफ्नो सहकर्मी मित्र भन्नुभयो, के अब युवराज सफलसँग तपाईँ के डिबेट गर्न सक्नुहुन्छ यदि आउनुभयो भने?
डिबेट गर्न सक्छु म, हेर्नु म भाग्दिनँ, हेर्नु उहाँ चाहिँ भाग्नु भएको छ।
तपाईँ भाग्नुहुन्छ अरे त।
हिजो पनि बोलाउनु भयो, भक्तपुरतिर छु भन्नुभयो, किन भाग्नुहुन्छ? हिम्मत छ भने नरनाथ गौतम एउटा योद्धा, एउटा जनमुक्ति पूर्व जनमुक्ति सेनासँग डिबेट गर्न सक्नुहुन्न भने तपाईँलाई असली कम्युनिस्ट भन्दैनन्। यो तपाईँको एउटा पार्टी नेपाल दल कुन पार्टी खोलेर म पार्टी एउटा पार्टीको आइडी कार्ड भिरेर अनि युवाहरूको चाहिँ खैरो खन्ने त्यस्तालाई हामी चाहिँ सफल भन्दैन, असफल हुन् ती व्यक्ति, ती राम्रो व्यक्ति हुन्, असफल हुन्।
म युवराज सफललाई बोलाउने प्रयास गर्नेछु, फेरि नरनाथ गौतम भाग्यो भने के गर्ने? असफल हुन् नरनाथ गौतम पनि असफलै त हो नि, तपाईँको मिज्यू हुनुहुँदो रहेछ,
देशको एउटा तपाईँको देशको लाखौँ जनताले मन पराएका, लाखौँ जनताले भोट हालेर पठाएका, 20 सिट जिताएर पठाएको राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा बोल्नु भनेको युवराजलाई सफल कसरी भन्नुहुन्छ? त्यो सफल थफल केही होइन, उसको नाम असफल हो। म भन्न चाहन्छु उसको हिम्मत छ भने, यति हिम्मत छ भने नरनाथ गौतम साहब डिबेट गर्नु।
तपाईँ पनि असफल होइन?
युवराज असफलजी भागेर तपाईँ कहाँ जानुहुन्छ? म भोलि तपाईँलाई भेटेर म तपाईँसँग डिबेट लिन तयार छु। म आफू पनि नगर्ने, अर्कोलाई गर्नु नदिने।
नरनाथजी, अब अलिकति हामीले लामो समय कुराकानी गरिसक्यौँ, अब समय पाबन्दी सकिसक्यो।
रवि लामिछाने सत्तामा पुगेपछि खेलो तान्न मिल्छ?
एकछिन
मलाई रिस उठ्यो। रवि लामिछाने जिन्दाबाद जिन्दाबाद, सात दलीय गठबन्धन सरकार जिन्दाबाद जिन्दाबाद, केपी शर्मा ओली जिन्दाबाद। किन केपी ओली जिन्दाबाद? किनभने केपी ओली शर्मा ओलीले रविको पक्षमा बोल्नु भएको छ। दिनौँ बर विचार।
तपाईँ जता खान पाउनुहुन्छ त्यतैको सपोर्ट गर्नुहुन्छ भनेर फेरि तपाईँ केपी ओलीज्यूको सपोर्ट गर्नुभयो।
सधैँ एमालेको सधैँ अध्यक्ष, पूर्व प्रधानमन्त्री एवं पार्टीका अहिले उहाँकै हातमा रिमोट छ। हेर्नुहोस्, यो सरकार उहाँकै हातबाट चलिरहेको छ। हेर्नुहोस्, त्यो हुनाले अन्य हुलाकीहरू नतर्से हुन्छ। केपी शर्मा ओलीलाई सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ, उहाँले सपोर्ट गर्नुभएको छ। रवि लामिछानेज्यूलाई ल्याउनै पर्छ, देशको समृद्धि बनाउने युवालाई किन पन्सायो भनेर केपी शर्मा ओलीले बोल्नुभएको छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु।
नरनाथजी, हामीले अलि लामो समय कुराकानी गरिसक्यौँ। हस्, धन्यवाद, धन्यवाद नरनाथजी, धन्यवाद।
धन्यवाद, धन्यवाद, एकदम धन्यवाद। रवि लामिछाने ल्याउनै पर्छ, ल्याउनै पर्छ। रवि लामिछाने सरकारमा आउनै पर्छ, अब आउने जनताको भविष्य बनाउनै पर्छ, उहाँबाट मात्रै सम्भव छ।